मैले अब लामो व्याख्या नगरी भन्न के चाहेको छु टेकप्रसादजी लगायतका साथीहरूलाई, तपाईहरुले अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो, यो गठबन्धन गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो, देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन हँसी हथौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। होइन, यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो विकास समृद्धिको आवश्यकता हो, यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईँ चितवनवासी जनताले उत्साहपूर्ण ढङ्गले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ। त्यसकारण म भन्छु, तपाईहरूले खालि नेताहरू मात्रै नहेर्नुहोस्, तपाईँ जिल्लामा बसेर काम गर्ने अरू नेताहरू र चितवनवासी तपाईँ जनताको हातमा पनि फैसलाको अधिकार छ, नेताको मात्रै होइन। तपाईहरूले नेतालाई अनावश्यक दबाब दिनुभयो, राष्ट्रिय आवश्यकतालाई नजरअन्दाज गर्नुभयो भने दुर्घटनामा जान सक्छ। तर यो पटक यो गठबन्धन बनाउँदै गर्दा ऐ रामचन्द्रजीले बडो दार्शनिक ढङ्गले पनि सैद्धान्तिक, राजनैतिक, व्यवहारिक सबै हिसाबले भन्नुभयो। माधव नेपालजीले संक्षिप्तमा भए पनि सार गर्भित रूपमा नेपालको राजनीतिक विकासको कथा बताउन सक्नु भएको छ। म त्यो कथातिर जान चाहन्न। म के भन्न चाहन्छु भने हामी यो गठबन्धन नेपाल कम्युनिस्ट पार्टी बनाएपछि स्थायित्व होला, विकास र समृद्धि होला भनेर सोचेर गरियो। तर 3 वर्ष बित्दा नबित्दै धोका, षड्यन्त्र, बेइमानी भएका सम्झौता सहमति च्यातचुत पार्ने र त्यतिले नपुगेर संविधानलाई नै कागजको खोस्टो बनाउन र देशलाई निरङ्कुशतातिर लाने सुरु भयो देखिएपछि नजिक बसेर 3 वर्ष माधवजीले र मैले कम मेहनत गरेको होइन, त्यो दुर्घटनाबाट देश बचाउन नसकिएपछि विद्रोहको पहिलो झन्डा हामीले उठाएको हो।